अनेरास्ववियु क्रान्तिकारी खोटाङ जिल्लाको 19औं जिल्ला सम्मेलनका अध्यक्ष कमरेड, यहाँ उपस्थित पार्टीका आदरणीय नेता, आदरणीय अतिथि, पत्रकार साथीहरू र विद्यार्थी सङ्गठनको विभिन्न जिम्मेवारीमा रहनुभएका सम्पूर्ण साथीहरूलाई मेरो क्रान्तिकारी अभिवादन स्वीकार्नुहोस्। माहौल अलिकति साङ्गीतिक बनेको छ, माहौल अलिकति साहित्यिक बनेको छ, त्यही भएर म पनि आज एउटा साहित्यिक विषयबाट, एउटा कविताबाट आफ्ना विषयहरू सुरु गर्न चाहन्छु। यहाँ विभिन्न प्रकारका भर्खरै गीतहरू सुन्न पाइयो, विभिन्न प्रकारका भर्खरै नृत्यहरू सुन्न पाइयो। यहाँ हामी तल ड्यासमा बसिराख्दाखेरि हामीले थोरै छलफल पनि गऱ्यौँ। आजको गीत साहित्य कता जाँदैछ, आजको सङ्गीत कता जाँदैछ, युवाहरू कता जाँदैछन्, हामीले पो सिकाउन बिर्स्यौँ कि भन्दा पनि हामी त्यहाँ अघि भर्खरै हामी माननीयज्यू हामी छलफल पनि गर्दै थियौँ। साथीहरू, तपाईँलाई लाग्छ होला, तपाईँले भर्खरै यहाँ धेरै गीतहरू गाउनुभएको छ, सायद सङ्गीत भनेको यही मात्रै हो तपाईँलाई लाग्छ होला, साहित्य भनेको यही मात्रै हो तपाईँलाई लाग्छ होला। एउटा फरक खालको साहित्य पनि हुन्छ जसलाई हामी प्रगतिशील साहित्य भन्छौँ। आज म तपाईँलाई यहाँ एउटा प्रगतिशील यो कविताबाट आफ्ना विषयहरू यहाँ म तपाईँलाई सुनाउन गइरहेको छु। यो कविता हाम्रो आदरणीय दाई, मेरो एकजना साथी हुनुहुन्छ विनोद विक्रम केसी भन्ने, उहाँले लेख्नुभएको यो कविता हो। म यहाँ वाचन गर्न चाहन्छु। सायद शैक्षिक हामी विद्यार्थी सङ्गठनमा सक्रिय भएको हुनाले, हामी अखिल क्रान्तिकारीमा सक्रिय भएको हुनाले, हामी शैक्षिक एजेन्डाहरूमा सक्रिय भएको हुनाले सायद यो कविताले तपाईँहरूलाई पनि छुनेछ भन्ने मैले विश्वास राखेको छु। कविताको शीर्षक छ आज सरको क्लास लिन्छ विद्यार्थी। तपाईँहरूलाई आजसम्म धेरै सरहरूले पढाउनु भयो होला, धेरै सरहरूले क्लास लिनुभएको होला, तर एउटा क्रान्तिकारी विद्यार्थीलाई त्यो चित्त बुझेन, त्यो सरले पढाएको चित्त बुझेन र ऊ जुरुक्क आयो र अगाडिबाट उसले आफ्नो धारणा राख्यो। बाँकी कविताबाट, कविताको शीर्षक छ आज सरको क्लास लिन्छ विद्यार्थी। बेन्चमै बसिराख्नुहोस्, उभिनु पर्दैन, खोल्नु पर्दैन किताब, बुझाउनु पर्दैन होमवर्क, बनाउँदिन तपाईँलाई मुर्गा म, गराउँदिन उठबस, बस म आज तपाईँको क्लास लिन्छु सर। सोध्दिनँ म वाहियात प्रश्नहरू, कसले गर्यो आधुनिक नेपालको एकीकरण, पहिलोचोटि कसले फत्ते गर्यो सगरमाथा, कसरी भयो श्री 3 जङ्गबहादुरको उदय, पाइथागोरसको साध्यले के भन्छ, जलस्रोतको कतिौँ धनी मुलुक हो नेपाल, हाइड्रोजन र अक्सिजन मिलेर के भन्छ, बुद्धलाई किन भनिन्छ एसियाको प्रकाश, what do you want to be in the future. गर्दिनँ म यस्ता अर्थ न अर्थका सवालहरू, तर बताउने छु तपाईँलाई मेरा आफ्ना नितान्त आफ्ना केही कुरा ध्यान दिएर सुन्नुहोला सर। यो स्कुलको इतिहासमा आज केही अनौठो भइरहेको छ। भारी बोक्दा बोक्दै रगत छादेर बितेका थिए मेरा बा, र तपाईँ मलाई घोकाइरहनु भएको छ कालिजको हाड अर्किएर श्री 3 के जातिको मृत्यु भयो। भारी बोक्दा बोक्दै रगत छादेर बितेका थिए मेरा बा, र तपाईँ मलाई घोकाइरहनु भएको छ कालिजको हाड अर्किएर श्री 3 के जातिको मृत्यु भयो। आङ खसेकी मेरी आमा हरेक दिन भिर बेसी गरिरहेकी छिन् र तपाईँ मलाई रटाइरहनु भएको छ महारानी के जातिको राजपाटमा खोइ कुन्नी के नमिलेर काशी गइन्। मेरा साना भाइ बहिनीहरू बुढी औँला चुसिरहेका छन्, मरुभूमि पल्टिएका तिनका आँखामा म दुःखका ऊँटहरू लस्करै हिँडिरहेको देख्छु र तपाईँ मलाई कण्ठ गराइरहनु भएको छ इन्द्रेणी पद्म नाच्ने मजुरका गीतहरू। म बहिष्कार गर्छु तपाईँका कक्षाहरू, म बहिष्कार गर्छु तपाईँका कक्षाहरू जबसम्म यो कक्षामा प्रवेश गर्ने छैनन् बाढीले खाने खेत र पहिरोले लाने बाढीको ज्यामिति, झुपडीको अर्थशास्त्र, दुःखको समाजशास्त्र, पीडाको वास्तुशास्त्र, आँसुको रसायनशास्त्र, तबसम्म म बहिष्कार गर्छु तपाईँका कक्षाहरू। चुक घोप्टिए जस्तो अँध्यारो जिन्दगीमा तपाईँको शिक्षा जुनकिरीले पिँधमा बोक्ने लुसिफेरिन जति पनि उज्यालो साबित नभएपछि मलाई अपठित या अशिक्षित या औठाछाप नै रहनुमा कुनै आपत्ति छैन, दुःख छैन, पशु त झन् छँदै छैन। क्लास सकियो सर, अब घर जानुहोस् सदाका निम्ति। आदरणीय विद्यार्थी साथीहरू, म तपाईँसँग आज यहाँ बहसबाट एउटा चाहिँ छलफलको सुरुवात गर्न चाहन्छु। हामी आज अखिल क्रान्तिकारी भनिराख्दा, हामीले शैक्षिक विषयहरूमा छलफल गरिराख्दा तपाईँहरूले बुझ्ने एउटा विषय छ, के मान्छे पढेर विद्वान हुन्छ? के मान्छे पढेर विद्वान हुन्छ? के रातो टोपी लगाएपछि मान्छे क्रान्तिकारी हुन्छ? आज यहाँबाट बहसलाई म सुरु गर्न चाहन्छु। आदरणीय साथीहरू, मान्छे पढेर मात्र विद्वान हुँदैन।
कहिले पनि हुँदैन। सबैभन्दा मुख्य कुरा उसले के पढ्छ भन्ने हो, के को लागि पढ्छ भन्ने हो, कसरी पढ्छ भन्ने हो। हो त, हिजो कैयौँ मान्छेहरू पढ्थे, बिहानदेखि बेलुका मनुस्मृति पढ्थे र जात व्यवस्था ठिक छ भनेर प्रचार गर्थे। कि ती मान्छेहरू विद्वान थिए? तपाईँहरूले सोच्नुपर्ने कुरा यो हो। हिजो मान्छेहरू जात व्यवस्थामा विश्वास गर्ने, विभिन्न प्रकारका विभेदहरूमा विश्वास गर्ने त्यस्तो खालको शिक्षा पढ्थे। भनेपछि पढ्दैको आधारमा, पढेकै आधारमा त के त भन्दाखेरि मान्छे विद्वान त हुँदो रहन्छ नि त। यो देशमा जुन हामीले विभेद लामो समयदेखि भोगिरहेका छौँ, जातीय विभेद, लैङ्गिक विभेद, तमाम क्षेत्रीय विभेद, यी सबै विभेदहरू इतिहासको कुनै कालखण्डमा सबैभन्दा पढेका मान्छेहरूले निर्माण गरेको विभेद हो। तपाईँहरूले यो कुरा बुझ्नुपर्छ। त्यही भएर मान्छे पढेर मात्रै विद्वान हुँदैन। कोही मान्छे पढ्छन् तर अहिले पनि के सोच्छन् भने महिला भनेको के त प्राकृतिक हिसाबले पुरुषभन्दा पछाडि पर्ने, पुरुषभन्दा पछिको एउटा लैङ्गिक, पुरुषभन्दा पछाडिको के त लिङ्ग हो भनेर सोच्छन् मान्छेले। कि त्यो पढ्ने मान्छे कि ती मान्छे विद्वान हुन् भन्दाखेरि होइनन्। यो समाजमा विभेद आज कसले जन्मायो भन्दाखेरि इतिहासको कुनै कालखण्डमा पढ्ने लेख्ने मान्छेले नै जन्माएका हुन्। त्यही भएर हामीले बुझ्नुपर्ने कुरा के हो भने पढेर मात्रै विद्वान भइन्न, के पढ्ने, के कुराको लागि पढ्ने, त्यो पढेर के गर्ने भन्ने सोचसहित निर्माण गरेको शिक्षा र त्यो शिक्षा प्राप्त गरेको मान्छे त्यो रूपान्तरणको बाटोमा हिँड्छ, त्यो मान्छे मात्रै विद्वान हो। त्यही भएर हामीले लामो समयदेखि जनयुद्धकालदेखि हामीले के भन्यौँ भन्दाखेरि आजको शिक्षा विभेदकारी छ, यसले विभेद जन्माउँछ, यसले के भन्छ भने जात व्यवस्थाको आधारले फलानो जातको मान्छेले पढ्ने र फलानो जातको मान्छेले नपढ्ने भनेर जसले जुन शिक्षाले जसको जुन जगको आधारमा शिक्षा निर्माण गरिएको थियो, यो शिक्षा विभेदकारी छ भनेर हामीले हिजो शिक्षालाई बुर्जुवा शिक्षा भनेका हौँ र त्यो बुर्जुवा शिक्षा नै थियो। आज जनयुद्धपछि हामी यहाँ आइसक्दाखेरि हामी त्यही पुरानो शिक्षामा फर्किएको होइन, हिजोको बुर्जुवा शिक्षालाई हामीले बदल्ने भनेर हामी लागेको हुनाले हामीले के भनेका हौँ भने त्यो शिक्षा विभेदकारी थियो। आदरणीय साथीहरू, तपाईँले आज यहाँ रातो टोपी लाउनु भएको छ, म अखिल क्रान्तिकारी हुँ भन्नुभएको छ। अखिल क्रान्तिकारीको सदस्यता लिँदैमा क्रान्तिकारी भइन्न, यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। क्रान्तिकारी हुने कुरा त के त सदस्यताले निर्धारण गर्दैन। क्रान्तिकारी हुने कुरा कति धेरै मान्छे छन् भन्ने कुरा निर्धारण गर्दैन। क्रान्तिकारी हुने कुरा कसरी सोध्छ त्यसले निर्धारण गर्छ। धेरै टाउको हुँदैमा क्रान्तिकारी भइन्न, त्यो टाउको भित्र कस्तै सोच्ने प्रणाली के छ, कसरी हेर्छ विषयलाई, त्यसको आधारमा अखिल क्रान्तिकारी बन्ने हो। त्यही भएर तपाईँले सबैभन्दा पहिला के बुझ्नुपर्छ भने साथीहरू, तपाईँ अखिल क्रान्तिकारी बन्दै हुनुहुन्छ भने एउटा भिन्न प्रकारको विद्यार्थी सङ्गठनको सदस्य बन्दै हुनुहुन्छ, तपाईँले भिन्न तरिकाले सोच्ने मान्छे बन्दै हुनुहुन्छ। सबैभन्दा पहिला तपाईँ तब मात्रै अखिल क्रान्तिकारी बन्नुहुन्छ जब तपाईँले यो शिक्षाभित्र भएका समस्याहरूलाई पहिल्याउनुहुन्छ, जब तपाईँले यो शिक्षाभित्र रहेका समस्याहरूलाई देखेर यसलाई कसरी बदल्ने भन्ने दृष्टिकोण बनाउनु भयो भने बल्ल तपाईँ क्रान्तिकारी बन्नुहुन्छ। अखिल क्रान्तिकारीको सदस्य हुँदैमा तपाईँ क्रान्तिकारी बन्नुहुन्न। तपाईँले सोच्नुपर्ने विषय यो। अब के गर्ने त? अखिल क्रान्तिकारी बन्नको लागि के गर्ने? म यहाँबाट आफ्नो दोस्रो विषयवस्तु राख्न चाहन्छु। आदरणीय साथीहरू, आज हामी समाजवादी शिक्षाको बहस गरिरहेका छौँ। शिक्षा पनि वर्गीय हुन्छ। सबैभन्दा पहिला तपाईँले बुझ्नुपर्ने विषय यही हो। अहिले यहाँ विभिन्न सङ्गठनहरू छन्। नेवी सङ्घ भन्ने एउटा सङ्गठन छ, अघि उहाँको साथी पनि आउनुभएको थियो। क्रान्तिकारी भन्ने सङ्गठन छ। हामी एउटै सङ्गठन होइनौँ। हामीले शिक्षालाई हेर्ने दृष्टिकोण एउटै होइन। हामीले यो कुरा बुझ्नु जरुरी छ। सबैभन्दा पहिला समाजवादी शिक्षाको मुख्य दृष्टिकोण के हो भने शिक्षामा व्यापार नगर, स्कुलमा पढाए बापत पैसा नमाग, बच्चा बच्चीलाई निशुल्क पढ्न देऊ भन्ने कुराबाट बल्ल समाजवादी शिक्षाको बहस सुरु हुन्छ। आज तपाईँले देख्नुभएको होला, खोटाङमा पनि दुई खालका विद्यार्थी, दुई खालका विद्यालयहरू छन्। एउटा निजी विद्यालयहरू छन् जसले शिक्षाको नाममा यसो हेर्दाखेरि राम्रो लुगा लाउनु दिए जस्तो, ड्रेस लाउनु दिए जस्तो होला, कतै कतैको बसहरू पनि होला, बस लाउनु बस दिए जस्तो छ, तर उनीहरू शिक्षाको नाममा विशुद्ध व्यापार गरिरहेका छन्। अखिल क्रान्तिकारीको सदस्य भएको नाताले सबैभन्दा तपाईँले के बुझ्नु पर्यो भने शिक्षालाई नाफाको क्षेत्रबाट मुक्त गर्ने, निजीकरणबाट मुक्त गर्ने तपाईँहरूको पहिलो उद्देश्य हुनुपर्छ। तपाईँ यो कुरामा लाग्नुहोस्, म तपाईँलाई अनुरोध गर्न चाहन्छु। भर्खरै केही दिन अगाडि एसईको नतिजा आयो र 52% विद्यार्थीहरू त्यसमा फेल भए। ती फेल हुने विद्यार्थीमा पनि अधिकांश सामुदायिक, जसलाई हामी सरकारी विद्यालय भन्छौँ, त्यहाँका विद्यार्थीहरू फेल भइरहेका थिए। हामीले सबैभन्दा पहिला थाहा पाउनुपर्ने कुरा एउटा यो पनि हो कि विद्यालयको शिक्षा सुधार नगरेर ती स्कुलमा पढ्ने भाइ बहिनीहरूलाई सानैदेखि दक्ष बनाउने गरी शिक्षा विकास नगरेर, विद्यालय शिक्षाको गुणस्तर विकास नगरेर, शिक्षाका सिकाइ विधिहरू परिवर्तन नगरेर हामीले समाजवादी शिक्षाको हामी बहस गर्न सक्दैनौँ। त्यही भएर विद्यार्थी साथीहरू, तपाईँहरू सबैभन्दा पहिला समाजवादी शिक्षाको पक्षमा हुनुहुन्छ भने तपाईँ सबैभन्दा पहिलो बहस विद्यालयबाट चलाउनु पर्ने हुन्छ। त्यो विद्यालयमा पढ्ने भाइ बहिनीहरूले के पढिरहेका छन्, त्यो पढिरहेको शिक्षा काम लाग्छ कि लाग्दैन भनेर तपाईँले सोच्नुपर्ने हुन्छ। यो मेरो पहिलो कुरा। दोस्रो कुरा, सायद आज खोटाङका विद्यालयहरूमा पनि विद्यार्थीहरू धेरै छैनन्। हिजो मात्र एकजना कमरेड भन्दै हुनुहुन्थ्यो, आजभन्दा 10 वर्ष अगाडि यहाँका विद्यालयहरूमा, यहाँका क्याम्पसहरूमा 7,000, 8,000, 9,000 विद्यार्थी हुन्थे, तर आज यहाँ क्याम्पसहरू खाली हुँदैछन् भर्खरै उहाँले भन्दै हुनुहुन्थ्यो। के भइरहेको छ भने आज हामी शिक्षा प्राप्त गर्नको लागि एक त हामी यहाँबाट सहरतिर जाने, सहरका विद्यार्थीहरू विदेशतिर जाने भइरहेको छ। विश्वविद्यालय शिक्षा कस्तो भइरहेको छ भने विशुद्ध सर्टिफिकेट बाँड्ने ठाउँ हामीले बनाउन खोजेको उत्कृष्टताको केन्द्र हो, तर विश्वविद्यालय कस्तो भइरहेको छ भने सर्टिफिकेट वितरण गर्ने केन्द्र बनिरहेको छ। हामीले एकदम गम्भीरतापूर्वक सोच्नुपर्ने भएको छ। हाम्रा विश्वविद्यालयहरूमा पढाइ त हुन्छ, ब्याचलर्स पास गर्न पाइन्छ, मास्टर्स पास गर्न पाइन्छ, पढ्न पाइन्छ, डिग्री पाइन्छ, तर त्यो डिग्री पास गरेपछि त्यो डिग्री कहाँ काम लाग्ने हो भनेर राज्यले कतै योजना बनाएको देखिँदैन। र परिणामस्वरूप मान्छेको त शैक्षिक बेरोजगार हुने, हातभरि डिग्री छ तर बेरोजगार हुने र यो देशबाट पलायन हुनुपर्ने बाध्यता छ। हामीले सोच्नुपर्ने विषय यो हो, यो समस्यालाई कसरी हल गर्ने भन्ने कुरा नसोचेर हामी समाजवादी शिक्षाको दिशामा हामी अगाडि बढ्न सक्दैनौँ। हामीले सोच्नुपर्ने विषय एउटा यो हो। तेस्रो विषय, आज संसारभरि प्राविधिक शिक्षाको एकदम ठुलो महत्त्व बढेर गएको छ। अधिकांश जो साथीहरू युरोप जानुहुन्छ, अधिकांश जो साथीहरू अस्ट्रेलिया जानुहुन्छ, अधिकांश साथीहरू हेर्नुहोस् यहाँबाट केही सिप लिएर, हातको सिप गर्ने काम लिएर उहाँहरू जानुहुन्छ। आज संसारभरि प्राविधिक शिक्षा, सिपमूलक शिक्षाको बहस भइरहेको छ, तर हाम्रो देशमा हामीले सिटिभिटी सञ्चालन गरेका छौँ, प्राविधिक कलेज सञ्चालन गरेका छौँ, तर त्यहाँबाट उत्पादन भइरहेका विद्यार्थीहरू, त्यहाँबाट उत्पादन भएका विद्यार्थीहरूले कहाँ रोजगारी लिने हो, कहाँ काम गर्ने हो, अझैसम्म राज्यले सोच्न सकेको छैन। त्यही भएर सबैभन्दा पहिला हामीले यसमै ध्यान दिनु पर्यो। यहाँ म जनप्रतिनिधिहरू कमरेडहरू देखिरहेको छु, तपाईँहरूले अझ बढी सोच्नु पर्यो, शिक्षालाई सिपसँग कसरी जोड्ने, सिपलाई रोजगारीसँग कसरी जोड्ने, शिक्षा र ऋषिलाई सिपसँग जोड्न सकिएन भने पनि हामी समाजवादी शिक्षा प्राप्त गर्न सक्दैनौँ। त्यही भएर हामीले बुझ्नुपर्ने कुरा के हो भने यी तिनवटा कुरा प्राप्त गर्नको लागि, एक, विद्यालय शिक्षालाई उत्कृष्ट बनाउनको लागि, दुई, विश्वविद्यालय शुद्ध शिक्षालाई एकदम आजको जीवनसँग जोड्ने, मान्छेको व्यवहारसँग जोड्नको लागि र शिक्षालाई सिप र रोजगारीसँग जोड्नको लागि हामीले सबैभन्दा पहिला काम गर्नुपर्ने हुन्छ। हो, अखिल क्रान्तिकारी भनेको कुनै सङ्गठन मात्रै होइन, अखिल क्रान्तिकारी भनेको कुनै चाहिँ के त मान्छेहरूको भिड मात्रै होइन, यो दृष्टिकोणको आधारमा रूपान्तरणको लागि बनेको सङ्गठन हो। सङ्गठन किन चाहिन्छ भन्दाखेरि रूपान्तरण गर्नको लागि, शैक्षिक एजेन्डालाई कार्यान्वयन गर्नको लागि चाहिन्छ। म साथीहरूलाई त्यही भएर के भन्न चाहन्छु भने तपाईँहरू सबै अखिल क्रान्तिकारीमा सङ्गठित हुनुहोस् र शिक्षाको रूपान्तरणमा सङ्गठित हुनुहोस्। तपाईँ अखिल क्रान्तिकारी बन्नु र अन्य सङ्गठन बन्नुमा विभिन्न धेरै कुरा प्रकारको फरक छ। जो रूपान्तरणको पक्षमा लाग्छ, जो परिवर्तनको पक्षमा लाग्छ, जसले शिक्षालाई नाफा होइन यो दायित्व भन्ने बुझ्छ, जसले शिक्षामा भएका विकृति र विसङ्गतिहरूको विरुद्ध लड्छ, त्यो मान्छे मात्रै क्रान्तिकारी हो र त्यो मान्छे मात्रै अखिल क्रान्तिकारीको सदस्य हुने हैसियत राख्दछ। त्यही भएर साथीहरू, तपाईँ आजैदेखि यो कुरामा प्रतिबद्ध भएर लाग्नुहोस्। र अन्तिममा आज म जीवनमा पहिलोपल्ट खोटाङ आएको, यो खोटाङमा मलाई न्यानो स्वागत साथीहरूले गर्नुभयो। म 19औं जिल्ला सम्मेलनमा यहाँ आइपुगेको छु। तपाईँ साथीहरूलाई म फेरि पनि भन्न चाहन्छु, यो जिल्ला सम्मेलन भव्य र सभ्य होस्। म भर्खरै यहाँ आयो, हामीले विभिन्न के सुन्यौँ भन्दाखेरि भर्खरै हामीले यहाँ कैयौँ साङ्गीतिक कुराहरू पनि सुन्यौँ। म बिदाई हुँदै गर्दाखेरि फेरि तपाईँलाई एउटा रूपान्तरणको, एउटा परिवर्तनको कविता सुनाएर यहाँबाट बिदा हुन चाहन्छु। साथीहरू ध्यान दिएर सुन्नुहोला। यो कविता पनि मेरो प्यारो दाई विनोद विक्रम केसीले नै लेख्नुभएको हो। कविताको शीर्षक छ गोल्ड मेडल। साथीहरू, नेपालले कहिले पनि गोल्ड मेडल ल्याउँदैन सुन्नुभएको छ नि। ओलम्पिकमा भाग लिन्छ तर प्राय कहिल्यै गोल्ड मेडल आउँदैन। यो कुरालाई व्यङ्ग्य गर्दै दाइले एउटा गजबको कविता लेख्नु भएको छ। सायद तपाईँहरूलाई नै यो कविता मन पर्नेछ, सुन्नुहोला। सत्य सत्य, ओलम्पिकमा त्यस्ता नाथे दुई चार गोल्ड मेडल त हामी पनि ल्याउँथ्यौँ। ओलम्पिकमा त्यस्ता नाथे दुई चार गोल्ड मेडल त हामी पनि ल्याउँथ्यौँ। हामी जेमा छौँ सिपालु, जेमा छौँ च्याम्पियन, ती खेल राखौँ न ओलम्पिकमा, अनि देखाइदिनेछु दुनियाँलाई नेपाल कतिको लायक देश हो। दलितको मुटु ताकेर टारो हान्ने खेल होस् न एउटा, दलितको मुटु ताकेर टाढो हान्ने खेल होस् न एउटा, हाम्रो खातामा गोल्ड मेडल पक्का। चाकडीको दौड होस् न एउटा, बाउको बिहे देखाइदिन्छौँ उसेन बोल्टलाई। वडा अध्यक्षको घरदेखि प्रधानमन्त्री निवाससम्म जुन रफ्तारमा दौडेर पुग्छौँ हामी, दुनियाँको त्यो एक नम्बर धावक पर्नेछ दङ्ग र गर्नेछ सलाम चन्द्र सूर्य अङ्कित रातोमा रातो त्रिकोणात्मक झन्डालाई। खेलभन्दा पनि माथिको, खेलभन्दा पनि उपरी तहको संसदीय चलखेलको प्रतिस्पर्धा होस् न एउटा। देखेर हाम्रा रङ्गी चङ्गी कौशल दुनियाँका आँखा विस्फारितका विस्फारित रहनेछन्। दाल, चामल, आलु, प्याज, नुन, तेलसँग पराजित मान्छेहरूको देशमा चलिरहेछ सत्ताधारी र प्रतिपक्षको शानदार कुस्ती। के दाउपेच जान्दछन् र ओलम्पिकका पहलमानहरू जति जान्दछन् हाम्रा महारथीहरू। आयोजना होस् न कुर्सीको कुस्ती एउटा, आयोजना होस् न कुर्सीको कुस्ती एउटा, देखाइदिनेछ दुनियाँलाई कुन खोलाको पानी खाएर हुर्किएका हौँ हामी। जनताको दीनता र जनताको दीनताको पोखरीमा पौडी खेल्ने प्रतिस्पर्धा होस् न एउटा, त्यो माइकल फेल्प्सले सिधै हामीलाई बागिदिनेछ हाम्रा प्रतिनिधि पौडीबाजहरूलाई। अफसोस, धोकेबाजहरूले ओलम्पिकमा गरेनन् सामेल त्यस्तो कुनै खेल जसमा छौँ पोख्त हामी। र यसरी टोकियो 1964देखि रियो 2064सम्म नफरफराएको झन्डासँगै रित्तो गला खाली हात फर्किरहेका छौँ हामी। कमसेकम बोक्सीलाई दिशा खुवाउने खेल होस् न एउटा, दाइजो कम ल्याएको न्युमा बुहारी जलाउने खेल होस् न एउटा, कमजोरमाथि जोर जुलम गर्ने खेल होस् न एउटा। त्यस्ता नाथे दुई चार गोल्ड मेडल त हामी पनि ल्याउँथ्यौँ। धन्यवाद।